नमस्कार, म सुलभ सर र आजको यस भिडियोमा हामीहरूले च्याप्टर 4 प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेसको न्युमेरिकल पोर्सनलाई कन्टिन्यू गर्नेछौँ र आजको क्लासमा हामीहरूले क्वेसन नम्बर 11 हेर्नेछौँ। र अघि लास्ट क्लासमा भने जस्तै गरेर यसमा चाहिँ तपाईँले किङ डिमान्ड कर्भ चाहिँ राम्रोसँग हेरेर आउनु होला, एकचोटि कन्सेप्ट यसको ग्राफ चाहिँ हेरेर आउनु होला, सो that यसको एजम्सन, यसको न्युमेरिकल भर्जन गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। ठिकै छ, एकदम सर्टकट तरिकाले चाहिँ यसको ग्राफ चाहिँ म तपाईँलाई देखाइदिन्छु है त। ओके, यसको ग्राफ म लिइहाल्छु सोल्युसन गर्नुभन्दा पनि अगाडि। यसमा हामीहरूसँग दुईवटा डिमान्ड कर्भ हुन्छ। एउटा डिमान्ड कर्भ हेर्नुहोस् त, क्यापिटल डी भनेर छ, क्यापिटल डी भनेर छ, क्यापिटल डी भनेर छ, यो लाइन छ नि होइन, हेर्नुहोस् त, एउटा यो लाइन छ, अर्को चाहिँ यो लाइन छ। आधा पोर्सन चाहिँ हामीहरूले चाहिँ यो आधा पोर्सन चाहिँ हामीले सिङ्गल लेयर्समा यसपछि डट डट गरेको छौँ। यसमा सुरुमा डट डट छ, त्यसपछि चाहिँ यो डिमान्ड लाइन हो है त। यो के हो त? डिमान्ड लाइन हो। दुईवटा डिमान्ड लाइन कहाँ क्रस हुन्छ त्यो पोइन्ट नै हामीहरूले त्यसलाई नै किङ्क्ड भन्छौँ। र त्यसै गरेर हाम्रो अर्को लाइन भनेको चाहिँ एमआरको लाइन हो। एमआर लाइन के हुन्छ? ब्रेक हुन्छ र पछि फेरि निस्किन्छ, यो लाइन चाहिँ ब्रेक भएर निस्किन्छ। सिन्स डिमान्ड दुईवटा भएको कारणले गर्दाखेरि चाहिँ यो कस्तो फिगर बन्छ भन्दाखेरि चाहिँ डिमान्डको लाइन यस्तो फिगर बन्छ, किङ्क्ड भन्छ कि यसकै नामबाट किङ्क्ड डिमान्ड कर्भ मोडलको चाहिँ हामीहरूले चाहिँ चर्चा गरेको थियौँ। र एमआर र एमसी जहाँ काटिन्छ, एमसी त अब हामीहरूको चाहिँ एउटा ग्याप क्रिएट गरिसकेपछि चाहिँ यो बिचमा जता पनि काट्न सक्छ, किनभने चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ कस्ट चाहिँ उसले चाहिँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ कस्टहरू चाहिँ एडिसनल बियर गर्न सक्नुपर्ने हुन्छ। मार्केटले दिएको एक्स्ट्रा सकलाई चाहिँ के गर्ने त, एब्जर्ब गर्ने कुरा चाहिँ यो ग्यापले चाहिँ आइडेन्टिफाई गर्छ भनेर हामीहरूले थ्योरिटिकल क्लासमा हेरेको थियौँ। भिडियो तपाईँले हेर्नु भएको छैन भने चाहिँ एकदम डिटेलली त्यसमा मैले एक्सप्लेन गरिदिएको छु, त्यो हेर्नु होला। जस्ट तपाईँलाई चाहिँ ग्राफ मात्रै मैले सम्झाउन खोजेको, सो that numerical गर्दा हामीहरूलाई इजी होस् है, अरू केही पनि होइन। ल, त्यसो हो भनेपछि चाहिँ अब चाहिँ म यसको सोल्युसनतिर जान्छु। ओके, यो क्वेसनलाई फेरि मैले राखेँ। यति भनिसकेपछि चाहिँ अब मैले चाहिँ क्वेसन स्टार्ट गर्न सक्छु। सुरुमा दिएका कुराहरूलाई लेखिदिइहालौँ। Suppose the demand function of for price increase and for price cut face on the oligopolist are respectively भनेर Q1, Q2, P1, P2 भनेर दिएको छ है त। डिमान्ड फङ्सनहरू यहाँ दिएको छ, डिमान्ड फङ्सन भनेर दिएको छ, किनभने चाहिँ किङ डिमान्ड कर्भमा चाहिँ हामीहरूको चाहिँ डिमान्ड फङ्सन नै कतिवटा हुन्छ, दुईवटा हुन्छ। ल ठिक छ, Q1 बराबर कति छ त, 280 40 P1 छ। त्यसै गरेर Q2 बराबर कति छ त, 100 माइनस 10 P2 छ। अर यसलाई चाहिँ P1 बराबर 7 माइनस 0.025 Q1, or यसलाई चाहिँ हामीहरूले P को फर्ममा लेख्दाखेरि चाहिँ 10 माइनस 0.10 Q1 पनि भन्न सक्छौँ। Where P is the output, Q is the output and P is the price in rupees. Suppose the firm total cost function is TC पनि दिएको छ यहाँ हामीहरूलाई, TC पनि दिएको छ, that is 2Q plus 0.025 Q square भनेर पनि दिएको छ। ओके, इन्फर्मेसन यति नै दिएको छ, अरू त खासै इन्फर्मेसन दिएको छैन। अब मलाई भनिदिनुहोस् त, किङ्ड डिमान्ड कर्भ मोडलले, किङ डिमान्ड कर्भ मोडल जहिले पनि Q1 र Q2 के हुन्छ, जहिले पनि इक्वल हुन्छ है त। At kinked of the demand curve, of the demand curve of oligopolistic के हुन्छ भन्नुहोस् त, Q1 बराबर हुन्छ Q2। किन हुन्छ हेर्नुहोस् त, दुईटा लाइन छ, एउटा लाइन यसरी गएको छ, एउटा लाइन यसरी गएको छ। हामीले कुन लाइनलाई मात्रै मान्यौँ त, बेस्ट लाइन यसलाई मान्यौँ। भनेपछि यो दुईटा काटिने पोइन्ट त यसले जेनेरेट गर्ने क्वान्टिटी त के हुन्छ, इक्वल हुन्छ। जहाँ किङ्ड हुन्छ त्यहाँ क्वान्टिटीहरू के हुन्छ भन्दाखेरि चाहिँ दुइटै डिमान्डको क्वान्टिटीहरू के हुन्छ त, इक्वल हुन्छ। यो बेसिक फन्डामेन्टल कुरा भयो है त। न्युमेरिकल चाहिँ एकदम बेसिक फन्डामेन्टल कुरा हो। अब यो म राखिदिन्छु, भ्यालु राखिदिन्छु। Q1 बराबर छ 280 माइनस 40 P1 छ। त्यसै गरेर Q2 बराबर छ हामीहरूको 100 माइनस 10 P2 भनेर दिएको छ। जुन ठाउँमा चाहिँ हामीहरूको चाहिँ क्वान्टिटी बराबर छ त्यो ठाउँमा पनि प्राइस पनि के हुन्छ त, P1 बराबर P2 बराबर हामीले के लेख्न सक्छौँ त, P लेख्न सक्छौँ। यो पनि किङ्डको बेसिक फन्डामेन्टल एजम्पसन नै हो है त। भनिसकेपछि यसलाई चाहिँ गरौँ, 280 माइनस 100, अब यो त जान्छ 40p minus 10p है त। P1 P2 लाई मैले P भनेर इन्डिकेट गरेँ। This is equal to 180, this is equal to 30p। भनिसकेपछि देयरफोर P बराबर 180 बाई 30 गर्दाखेरि कति आउँछ त, 6 3 6 18 रुपिस 6 आउँछ। ए प्राइस बराबर कति रहेछ त, यति रहेछ। अब त्यसो भए क्वान्टिटी कति होला त? क्वान्टिटी त इक्वल छ भनेर हामीले भनिसकेका छौँ, तर त्यो पनि देखाउनु पर्ने हुन्छ प्रत्येक डिमान्डको लागि चाहिँ। Again putting the value of P, Q1 बराबर फर्मुला भनिदिनुहोस्, Q1 बराबर 280 minus 40 P1, 280 minus 40 into P1 P2 means P नै हो, भनेपछि P को भ्यालु राख्न सक्छौँ। 280 माइनस 6 4 24 गर्दाखेरि कति आउँछ त भन्नुहोस् त? यो आउँछ क्वान्टिटी डिमान्ड फङ्सन अफ पहिलो डिमान्डको चाहिँ क्वान्टिटी कति आउँछ त? 40 आउँछ। कहिले? इक्विलिब्रियम हुँदाखेरि है त। अगेन Q2 बराबरको के छ? 100 माइनस 10 P2 छ, 100 minus 10 into 6, 100 minus 60 बराबर कति आउँछ त? यो पनि 40 युनिट्स आउँछ। सेकेन्ड डिमान्डको चाहिँ युनिट्स कति आउँछ त? 40 आउँछ। यसरी चाहिँ गर्न हामीले सकिहाल्छौँ, यसरी गर्न सक्छौँ। यो एमा सोधेको कुरा चाहिँ मैले निकालेँ है त। भर्खरै मैले के निकालेँ त? किङ डिमान्ड कर्भको चाहिँ determine the price and the output at kink demand curve, जुन दुईटा कर्भ मिलेर बनेको छ। हामीले त कुन कर्भलाई मात्रै मान्यता दिन्छौँ त? कुन कर्भलाई मात्रै मान्यता दिन्छौँ त? यो कर्भलाई मान्यता दिँदैनौँ, यो कर्भलाई मान्यता दिँदैन, डट डट गरिदिन्छौँ। अनि यताको अर्को कर्भलाई चाहिँ दुईटा कर्भको यो पोर्सनलाई मात्रै के दिन्छौँ? मान्यता दिन्छौँ। जहाँ काटिएको छ त्यो इक्विलिब्रियम हो, त्यहाँ क्वान्टिटी के होला? सेम होला र प्राइस पनि के होला त? सेम होला। भनेपछि यसको बेसिसमा चाहिँ मैले के निकालेँ त? प्राइस पनि निकालेँ र क्वान्टिटी पनि निकालेँ है त। त्यस्तै गरेर अब म बीमा जान्छु। Determine the upper and the lower limit of the MR gap and prove that MC fall in the MR gap भनेर भनिरहेको छ। जुन हेर्नुहोस् त, यो ग्यापमा भएको को अब न्युमेरिकल गर्दैछु। अघि हामीले के गर्यौँ त? यो काटिँदाखेरिको पोइन्टको प्राइस सेम छ कि छैन? प्राइस सेम छ, क्वान्टिटी सेम छ कि छैन? दुइटैको लागि सेम छ। यो निकाल्यौँ भनेपछि अब यो ग्याप बिचको चाहिँ एमआर र एमसीको कुरा चाहिँ अब म सेकेन्डमा गर्दैछु। यसलाई चाहिँ जुन कुरा हामीले पढेका छौँ त्यही कुरालाई चाहिँ यहाँ न्युमेरिकल भर्जनमा मात्रै ल्याएको छ। के भन्छ त? Determine the upper and the lower limit. लेख्नुहोस् त, to determine the upper and lower limit of MR gap. MR को फर्मुला के हो भन्नुहोस्? एमआर ग्याप निकाल्नु पर्ने छ। एमआर को फर्मुला मलाई भनिदिनुहोस्। TR1 भनेको P1 into Q1। P1 कति छ? P1 को फर्मुला कति छ? P1 को इक्वेसन कति छ? P1 क्वेसनले दिएकै छ हामीहरूलाई। P1 बराबर 7 minus 0.025 Q1 भनेर दिएको छ। इजिली हामीहरूले यो भ्यालु पुट गर्न सक्छौँ, 7 minus 0.025 Q1 into Q1। Okay, यसरी चाहिँ 7 Q1 minus 0.025 Q1 square गर्न सक्छौँ। सिमिलरली अब अर्को पनि गर्न सक्छौँ, अर्कोलाई पनि गर्न सक्छौँ। त्यसै गरी TR2 तपाईँहरूले गर्नुहोस् त, गर्नुहोस्, कपीमा गर्नुहोस्, नहेरिकन गर्नुहोस्। P2 into Q2, P2 को पनि फर्मुला क्वेसनले दिएको छ, 10 minus 0.10 Q2 into Q2, 10 Q2 minus 0.10 Q2 square होला नि। ल, टिआरबाट हामी के निकाल्न सक्छौँ? टिआरबाट हामी के निकाल्न सक्छौँ? एमआर निकाल्न सक्छौँ। टिआरबाट के निकाल्न सक्छौँ? एमआर निकाल्न सक्छौँ। MR1 बराबर रुट डेरिभेटिभ अफ TR1 लाई के गरिदिउँ त? केले डिभाइड गरिदिउँ त? DQ1 ले गरिदिउँ है त, किनभने 1 र 2 भनेको छुट्टै छुट्टै छ, त्यसैले चाहिँ टी बराबर 7 Q1 minus 0.025 Q1 square छ। यसो हो भनेपछि यसलाई के गरिदिउँ त? DQ1 गरौँ। यो बराबर 7 आउँछ, 2 into 0.25 0.025 Q1, that means 7 minus 0.025 0.0 है त। यो बराबर कति आउँछ? 0.05 Q1 आउँछ। ओके, त्यसै गरेर यसको पनि निकालौँ। MR2 बराबर के हुन्छ त? TR2 को DQ2 10 Q2 minus 0.10 Q2 square हुन्छ। यसलाई Q2 गरिदिउँ। यो बराबर आउँछ 10 minus 2 into 0.10 Q2। यो बराबर आउँछ 10 minus 0.2020 Q2 आयो। Okay, this is the MR1 and MR2 आयो। MR1 र MR2 आयो। त्यस्तै गरेर MC क्वेसनले दिएको छ हामीहरूलाई। MC क्वेसनले दिएको छ, TC दिएको छ। TC कति दिएको छ? TC दिएको छ, यो दिएको छ। ल, त्यसो भए त्यसो हो भनेपछि अगेन म गर्छु, अगेन गर्छु, अगेन गर्छु। अब MC निकालौँ। MC भनेको के हो? डेरिभेटिभ अफ TC हो नि त। TC by क्यू गर्न सक्छौँ। र टिसी कति छ? 2 Q plus 0.025 Q square divided by dQ। यो बराबर 2 plus 2 into 0.025 Q। यो बराबर आउँछ 2 plus 0.05 Q भनेर आउँछ है त। ल, एमआर पनि आयो, एमआर वान पनि आयो, एमसी पनि आयो, एमआर टू पनि आयो। अब के गर्ने होला त? अघि हामीले निकालेको क्वान्टिटी, अघि हामीले निकालेको इक्विलिब्रियम पोइन्टमा भएको क्वान्टिटी युज गरौँ। Putting the value of Q equal to 40 in MR 1 and MR2 function, we get। हेर्नुहोस् त, अब अघि जुन क्वान्टिटी हामीले निकालेका थियौँ क्वेसन नम्बर एमा, किङ्क डिमान्ड कर्भ हुँदाखेरि कति क्वान्टिटी र कति प्राइस हुन्छ भन्ने कुरा निकालेको थियौँ। त्यो क्वान्टिटी चाहिँ अब के गरिदिउँ भन्दाखेरि चाहिँ एमआर वानमा पुट गरिदिउँ। एमआर वान बराबर कति छ हामीहरूको भन्नुहोस् त? 7 minus 0.05 Q1 छ। That is 7 minus 0.05 Q1 भनेको 40। That means कति आउँछ त? यो आउँछ सेभेन माइनस टू आउँछ, that is 5, that is 5। MR ₹5। यो भनेको एकछिन हेर्दै जाउँ है त। त्यस्तै गरेर एमआर टू बराबर कति छ इक्वेसन भन्नुहोस् त? 2 plus 0.05 Q, ए सरी, एमआर टू यो त होइन नि, यो होइन, 10 minus 0.20 Q2, 10 minus 0.20 into 40, 10 minus 4 two चाहिँ एट, यो भनेको आउँछ टू। हेर्नुहोस् त, यो आयो अप्पर लिमिट आयो। जुन ठुलो भ्यालु छ त्यसलाई अप्पर लिमिट मानिदिउँ, जुन सानो भ्यालु छ त्यसलाई के मानिदिउँ त? लोवर लिमिट मानिदिउँ। यसलाई म ग्राफमा पनि देखाउँछु है, तपाईँहरूले बुझ्नुपर्छ। एमआर हेर्नुहोस् त, यो अलिक गोरे धेरै गोरे रहेछ हो। यो पोइन्ट एमआर कति रहेछ त? यो कति रहेछ त? यो रहेछ हामीहरूको फाइभ रहेछ। अनि यो लाइन कति रहेछ त? यसरी यहाँ डट डट यहाँ त कुनै न कुनै प्राइस त आउला नि। यो कति रहेछ? टू रहेछ। ए टूदेखि फाइभको बिचको ग्यापसम्म चाहिँ हामी तलमाथि गर्न सक्छौँ। यस्तो खालको चाहिँ कस्टमा आउने चेन्जेस चाहिँ अर्गनाइजेसनले चाहिँ यतिको चाहिँ कस्टमा आउने चेन्जेसको कारणले गर्दाखेरि चाहिँ अर्गनाइजेसनले के गर्दैन? प्राइस चाहिँ आफ्नो फ्लक्चुएट गर्दैन। हुन त कस्टमा फ्लक्चुएसन आएको छ, तर यसको कारणले गर्दाखेरि आफ्नो प्राइसिङमा चाहिँ उसले के गर्दैन त? फ्लक्चुएट गर्दैन। यही नै किङ्क डिमान्ड कर्भमा हामीले पढेका थियौँ होइन त? ल, यसरी चाहिँ हामीहरू निकाल्यौँ। ल र यो कुरा पनि लेखिदिउँ, यो ल्याङ्ग्वेजमा पनि लेखिदिउँ, ल्याङ्ग्वेजमा पनि लेखिदिउँ है त। हेन्स के भन्न सक्छौँ त? MC is between MR1 and MR2. In other word MC is कति छ त भन्नुहोस् त? एमसी कति छ? यो क्वेसन राखिदिउँ। 2 plus 0.05 Q छ, यो बराबर 2 plus 0.05 Q भनेको कति हो त? 40 हो। 40 भनेको टू प्लस टू बराबर फोर, फोर आउँछ है त। In other word MC is कति त? फोर। एमसी is कति त? Four, which lies between lower limit and upper limit of MR, that is MR1 र MR2। कस्तो त भन्दाखेरि चाहिँ हामीहरूको एमआर चाहिँ कतिसम्म पुगेको छ? अप्पर लिमिट फाइभसम्म पुगेको छ र लोवर लिमिट टू पुगेको छ। अब कस्ट चाहिँ यो पाँच पनि हुनसक्छ, यो दुई पनि हुनसक्छ, यो तिन पनि हुनसक्छ, यो चार पनि हुनसक्छ, यो पाँच पनि हुनसक्छ। त्यो पाँचदेखि दुईको बिचमा चाहिँ हुन्छ। यस बिचमा जति जहाँ पनि जान सक्छ। र यो कुरा चाहिँ हामीहरूले हेऱ्यौँ है त। ग्यापमा चाहिँ अहिले ग्याप कति, एमसी कति छ हामीहरूको? फोर आयो। फाइभ आएको भए पनि ओके थियो, टू आएको भए पनि ओके थियो, थ्री आएको भए पनि ओके थियो, फोर आएको भए पनि ओके थियो। हो, यो ग्यापमा चाहिँ जहाँ पनि हिँड्न सक्छ। र यसो गर्दाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ प्राइस आफ्नो चेन्ज गर्दैन। यहाँ अप्पर लिमिट र लोवर लिमिटको कुरा लिएर राखेका छौँ। यो लिमिटभित्र चाहिँ कस्ट जति भए पनि it's okay भन्ने कुरा यहाँ गऱ्यो है त। ओके, यही नै हो। अब म सीमा जान्छु। सीमा के सोध्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ find the value of total profit on the oligopolistic भनेर भनिएको छ। Value of total profit, value of total profit pi बराबर कति हुन्छ भन्नुहोस्? TR minus TC, TR minus TC। Total प्रोफिटको कुराहरू चाहिँ टिआर माइनस टिसी नै गर्नु पर्यो। पी इन्टु क्यू हुन्छ। टिसीको त हामीलाई इक्वेसन क्वेसनले दिएको छ 2 Q plus 0.0 0.025 Q square भनेर दिएको छ। पी कति छ? पी छ हामीहरूको सुरुको क्वेसन नम्बर एमा हेर्नुहोस् त 6 छ र क्वान्टिटी त हामीले 40 युनिट्स भनेर राखेकै छौँ। Minus 2 into 40 plus 0.025 into 40को स्क्वायर गर्नुहोस्, 40को स्क्वायर गर्नुहोस् र यसलाई सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस्। 6 4 24, यो 240 आउँछ। यो सल्भ गर्नुहोस्, यो 80 भइहाल्छ, यो माइनस मैले खोलिदिएँ। त्यस्तै गरेर 40को स्क्वायर गर्नुहोस् इन्टु 0.025 गर्नुहोस्, यो 40 आउँछ र अल्टिमेटली एन्सर कति आउँछ त? 120 आउँछ। यसरी चाहिँ हामीहरूले भ्यालु अफ टोटल प्रफिट निकाल्न सक्छौँ। टोटल प्रफिट भनेको भएर चाहिँ टिआर माइनस टिसी गरेको हो। यसरी चाहिँ केमा किङ डिमान्ड कर्भको चाहिँ यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यो एउटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने धेरै कुरा तपाईँले चाहिँ बुझ्नुभयो। यस्तै खालको क्वेसन आउँछ एक्जाममा, आयो किङबाट आयो सोध्यो भनेपछि चाहिँ एउटा क्वेसन बुझ्नुभयो भने चाहिँ तपाईँलाई धेरै चाहिँ हेल्प चाहिँ गर्छ है त। गर्ने तरिका यही नै हो। अब यसको लागि तपाईँले कन्सेप्ट किङ डिमान्ड कर्भको चाहिँ सुरुमा चाहिँ कन्सेप्ट बुझ्नु पर्यो, त्यसपछि ग्राफ बनाउनु पर्यो, अनि यो न्युमेरिकल गर्दाखेरि सबै बेस्ट कम्बिनेसन चाहिँ हुन्छ, बेस्ट कम्बिनेसन हुन्छ है त। यो थियो। अब यसपछि म जान्छु अगाडि क्वेसन नम्बर 12तिर। ओके, अब हामी क्वेसन नम्बर 12तिर लाग्यौँ है त। क्वेसन नम्बर 12 हेरौँ। The market demand for dairy corporation development corporation डिटिसीको question रहेछ। P equals to 1000 10 Q भनेर दिएको छ। The industry consist of one large firm which act as the price leader. Okay, dairy कर्पोरेसनभित्र पनि एउटा चाहिँ लिडर रहेछ। लिडरको नोटेसन हामीले एलले गरेका छौँ र फलोवरलाई चाहिँ एफले गरेका छौँ है त। जहाँ एफ आउँछ फलोवर, जहाँ एल आउँछ लिडर भनेर बुझ्नु होला। यो नोटेसन मात्रै हो। ओके, एमसिएफ भनेको marginal cost of follower firm equals to 0.25 into QF भनेको चाहिँ क्वान्टिटी अफ फलोवर्स फर्म भन्न खोजेको मात्रै हो है त। त्यसै गरेर large firm marginal cost is equals to MCL equals to 1 QL भनेको छ marginal cost of leader equals to 1 Q छ। त्यस्तै गरेर marginal cost of follower firm equals to 0.25 Q भनेर यहाँ दिएको छ। If the objective is to maximize the profit, र यो फर्म संस्थाको चाहिँ अब्जेक्टिभ भनेको म्याक्सिमाइज प्रफिट हो भनेपछि 1 2 3वटा कुरा निकाल्नुहोस् भनेर सोध्छ। हामी त्यो त डिल गरि नै हाल्छौँ, तर त्योभन्दा अगाडि चाहिँ क्वेसनले दिएका कुराहरू चाहिँ समराइज फर्ममा लेखिहालौँ। Solution here given, here given के के दिएको छ क्वेसनले हामीहरूलाई? क्वेसनले दिएको छ हामीहरूलाई मार्केटको डिमान्ड दिएको छ क्वेसनले, मार्केट डिमान्ड फङ्सन दिएको छ, मार्केट डिमान्ड फङ्सन भनेर दिएको रहेछ। That is P equals to 1000 minus 10 Q। त्यस्तै गरेर टोटल मार्जिनल कस्ट अथवा मार्जिनल कस्टलाई एमसी लेखेँ है मैले अहिले directly. Cost of small firm followers भनौँ न, फलोवर्स बराबर कति छ त? यसलाई समिसन सबैलाई जोडेर गरेको, यो एमसी मात्रै लेखेको पनि हुन्थ्यो, तर क्वेसनले दिएको हुनाले चाहिँ मैले यही नै लेखेँ। 2.50 क्युएफ लेखेँ, क्वान्टिटी अफ फलोवर्स फर्म भन्न खोजेको हो। त्यस्तै गरेर अर्को चाहिँ हामीहरूलाई चाहिँ total MC of leader firm अथवा डोमिनेन्ट फर्म जे पनि भन्न सक्छ, लिडर फर्म कति छ त? That is equal to MCL बराबर 1 क्युएल। यहाँ हेर्नुहोस् है, यहाँ समिसन भन्ने साइन युज गरेको छ, यहाँ गरेको छैन, किनभने चाहिँ लिडर भन्ने एउटा हुन्छ र स्मल फर्म अथवा फलोवर फर्महरू त धेरैले फलो गरेको हुनसक्छ नि होइन। यो पनि क्लियर छ क्वेसनबाटै। If the objective is to as maximize the profit, objective नै हाम्रो के हो त? म्याक्सिमाइज प्रफिट म्याक्सिमाइज गर्ने भनेपछि मार्केटमा डिमान्ड छ, मार्केटमा के छ त? डिमान्ड छ, मार्केटमा के छ? डिमान्ड छ, के छ त? मार्केटमा डिमान्ड छ। यो डिमान्ड कसले फुलफिल गर्छ त? लिडर फर्मले फुलफिल गर्छ र केही चाहिँ हामीहरूको स्मल फर्मले चाहिँ अथवा फलोवर्स फर्मले चाहिँ फुलफिल गर्ने हो। मार्केटमा 100को डिमान्ड छ भनेपछि यो 100 डिमान्ड फर इक्जाम्पल 50 लिडरले गर्यो, 50 स्मल फर्मले गर्यो। जोस मार्केटको डिमान्ड कसले फुलफिल गर्छ त? लिडरले र अरू फलोवर फर्मले मिलेर फुलफिल गर्ने हो नि त। मार्केटको डिमान्ड कति छ? मार्केटको डिमान्ड छ 100,000 माइनस 10 क्यू भनेर छ, 10 क्यू भनेर छ। यहाँ के छ भन्दाखेरि चाहिँ लार्ज फर्म भनेको कस्तो हो त? प्राइस लिडर हो, यो बुझ्नुपर्छ है त। प्राइस लिडर हो, यसले के गर्छ? प्राइस तोक्छ, सबैको लागि प्राइस तोक्छ है त। आफू अप्टिमम पोजिसनमा बसेर प्राइस तोक्छ। यो प्राइस सबले मान्नुपर्छ, चाहे त्यो लिडर फर्मले आफूले त मानिहाल्छ, अरू स्मल फर्मले अथवा फलोवर्सले पनि यो प्राइस मान्नुपर्ने हुन्छ, प्राइस मान्नुपर्ने हुन्छ। That is small form भनेको को हो त? फलोवर हो। उनीहरूले चाहिँ लार्ज फर्म अथवा प्राइस लिडरले तोकेको प्राइस मान्छन्। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो कन्डिसन बुझ्नु पर्यो तपाईँहरूले। लिडरले के गर्छ? जहिले पनि लिडरले प्राइस सेट गर्छ, लिडरले प्राइस सेट गर्छ र स्मल फर्मले के गर्छ त? त्यही प्राइसलाई फलो गर्छ। त्यसैले त ऊ फलोवर भयो। ल, त्यसो भएपछि अब म बल्ल हिसाबतिर लागेँ, हिसाब गर्नतिर लागेँ। What price will dominant firm charge भनेर सोधिरहेको छ, प्राइस सोधिरहेको छ, डोमिनेन्ट फर्मको कति प्राइस चार्ज गर्छ होला भनेर सोधिरहेको छ। यसको लागि चाहिँ सुरुमा हामीहरूलाई चाहिँ डिमान्ड फङ्सन थाहा हुनु पऱ्यो। प्राइस केबाट आउँछ? डिमान्ड फङ्सनबाट आउँछ। र डिमान्ड फङ्सन बुझौँ। मार्केटले के माग्छ त? मार्केटले के गर्छ त? डिमान्ड गर्छ। यो डिमान्ड कसले फुलफिल गर्छ त? यो डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ दुईटा, एउटा लिडर फर्म भइहाल्यो, लिडर फर्मले सामान पुगाउँछ होला, डिमान्डलाई फुलफिल गर्छ होला through the help of supply, होइन? सप्लाई गरेर डिमान्ड फुलफिल गर्छ होला मार्केटको डिमान्डलाई। अरूको सानसाना फर्महरू, स्मल फर्म। तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो प्राइस, जुन प्राइस छ, प्राइसलाई कति तोक्छ त? लिडर फर्मले तोक्छ, किनभने ठुलो छ। यदि भइसकेपछि चाहिँ जहिले पनि जस्तै यहाँ 100 छ, यहाँ 20 छ भने यो कति होला त? 80 होला। यो दुइटा जोडेर यो आउने भनेपछि हामीले के भन्न सक्छौँ त? जति मार्केटको डिमान्डबाट स्मल फर्मको डिमान्ड घटाइदिने हो भनेपछि, स्मल फर्मको डिमान्ड घटाइदिने भनेपछि कसको डिमान्ड आउँछ त? लिडरको डिमान्ड आउँछ। त्यसैले मैले के लेख्छु त? The demand function of leader firm is total, मैले यहाँ जे भनेको छु त्यही है त, मार्केटको डिमान्डबाट के गरिदिनुहोस् त? Less of supply made by small firm है त। त्यसो भएपछि प्राइस अथवा demand of leader firm equals के हुन्छ त? डिमान्ड अफ मार्केट कति छ? डिमान्ड अफ मार्केट कति छ? डिमान्ड अफ मार्केट कति छ? डिमान्ड अफ मार्केट छ हामीहरूको 1000 minus 10 Q, 1000 minus 10 Q। यसबाट डिमान्ड अफ अथवा सप्लाई अफ स्मल फर्म घटाइदिनुहोस्। कति राख्ने? सप्लाई कति छ होला त? सप्लाई त दिएको छैन। सप्लाई नदिए पनि हामीलाई कस्ट नै दिएको छ कि हो। यो कस्ट बराबर नै के हुन्छ त? यो कस्ट दिएको छ नि, एमसिएफ भनेर दिएको छ नि, यो बराबर नै के हुन्छ त? हामीहरूको सप्लाई हुन्छ। That is 2.5 है त। 2.5 Q, 2.5, 2.5 Q हुन्छ। यहाँ मैले अब लिडर फर्म अथवा मार्केट अथवा यो लेखिनँ, डाइरेक्ट यो गरेँ। यो बराबर 1000 माइनस 10, यो 10 Q minus 2.5 Q गर्दाखेरि आउँछ 1000 minus 12.5 Q आउँछ। सर, यो कसरी भयो? यो पार्ट त बुझिएन नि भन्ने पनि आउन सक्ला, होइन? धेरैलाई कन्फ्युज पनि हुनसक्छ। हेर्नुहोस् है, मार्केटको डिमान्डलाई पीले हामीले इन्डिकेट गरिरहेको छौँ। यो मार्केटको डिमान्ड कस कसले फुलफिल गर्छ नि त? यो डिमान्ड, केही डिमान्ड चाहिँ फुलफिल लिडर फर्मले गर्ला, त्यसको इक्वेसन हामीले कति निकाल्यौँ? 1000 minus 12.5 Q निकाल्यौँ। र केही डिमान्ड चाहिँ स्मल फर्मले चाहिँ गर्छ। स्मल फर्मको चाहिँ इक्वेसन राख्नुपर्ने हो नि, यहाँ राखे जस्तै गरेर। तर यहाँ हामीहरूले के राख्यौँ त? मार्जिनल कस्टको इक्वेसन राख्यौँ। यो राख्न पाइन्छ कि पाइँदैन होला? पाइन्छ। किन पाइन्छ म भनिदिन्छु, हेर्नुहोस् है। बराबर मार्केटबाट डिएफ गर्नुपर्ने हो नि फ्लोर। हेर्नुहोस्, डिमान्ड अफ लिडर फर्म बराबर जहिले पनि के हो? Demand of market minus demand of F हो। यहाँ यो डिमान्ड अफ लिडर फर्मको ठाउँमा पी लेखेँ मैले, ठिक छ, किनभने पीबाट इक्वेसन हाम्रो पीबाटै आउँछ, होइन? डिमान्ड फर्मलाई चाहिँ हामीले पीले रिप्रेजेन्ट गरेर गरिरहेको हुन्छौँ। डिमान्ड अफ मार्केट पनि आयो, तर यहाँ त demand of DF, demand of follower नभएर चाहिँ यहाँ त एमसिएफ पो आयो त। एमसिएफ कसरी आयो? के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जति पनि प्राइस छ, यो प्राइस कसले सेट गर्छ त? लिडर फर्मले सेट गर्छ। र यो प्राइस बराबर नै के हुन्छ? हामीहरूको एमसिएफ हुन्छ। किनभने फलोवरले त के गर्ने हो? त्यो प्राइसलाई चाहिँ अनुसरण मात्रै गर्ने हो त। लिडर फर्मले दिएको प्राइसलाई अनुसरण मात्रै गर्ने हो। र यो प्राइस भनेको के हुन्छ त? एमसिएफ हुन्छ। र यो एमसीलाई चाहिँ एमसिएफ बराबर नै हाम्रो के हुन्छ त? डिएफ हुन्छ। यसको लागि चाहिँ सानो नोट्स लेख्नुहोस् है त। यो नोट्स चाहिँ तपाईँले लेख्नुहोस्। That is we deduct, हेर्नुहोस्, यहाँ हामीले एमसी घटाएको होइन, के घटाएको त? डिएफ घटाएको। यहाँ एमसी भए पनि, बुकको एमसी भए पनि यो एमसी बराबर नै के हुन्छ? डिएफ हुन्छ। त्यही कुरा म लेख्दैछु। We deduct supply of follower, we deduct supply of follower But supply is derive from MC because है follower produce where P बराबर के हुन्छ त? MC हुन्छ। हेर्नुहोस् त, P भनेको के हो? डिमान्ड अफ P भनेको के हो? फेरि P भनेको के हो? यो P भनेको के हो? डोमिनेन्ट फर्मको डिमान्ड। यो P भनेको के हो? यो P भनेको मार्केटको डिमान्ड र यो P भनेको के हो? Demand of follower. यो जहिले पनि केसँग इक्वल हुन्छ? एमसीसँग इक्वल हुन्छ। यो कन्डिसन तपाईँले बुझ्नु पर्यो र लेख्नु पनि पर्ने हुन्छ है त। यत्तिकै लेख्नु भने कहाँबाट आयो भन्ने कुरा हुन्छ। यो पनि तपाईँले लेख्नै पर्ने हुन्छ, देखाउनै पर्ने हुन्छ। यसरी चाहिँ हामीहरूले के गर्यौँ त? पीको इक्वेसन निकाल्यौँ। पी मिन्स डोमिनेन्ट फर्मको इक्वेसन निकाल्यौँ। ल, इक्वेसन निकाल्यौँ। जहिले पनि के बुझ्ने भन्दाखेरि चाहिँ डोमिनेन्ट फर्मको इक्वेसन निकाल्दाखेरि मार्केटमा स्मल फर्मले छोडिसकेको, स्मल फर्मले सप्लाई गरिसकेको बचेको सबै कसको भाग पर्छ त? डोमिनेन्ट फर्मको भाग पर्छ र यसरी नै हिसाब गर्ने है त, यसरी नै हिसाब गर्ने। ल, टोटल रेभेन्यू निकालौँ। Total revenue of the leader firm is के हो त? टिआर बराबर के हुन्छ? पी इन्टु क्यू हुन्छ। पी बराबर कति छ हामीहरूको? 1000 minus 12.5 Q into Q, 1000 Q minus 12.5 Q square आउँछ। टिआरलाई हामी के गरिदिउँ त? एमआर निकालौँ। For MR of leader firm के होला? टिआर बाई डिक्यू गर्न सक्छौँ। 1000 Q minus 12.50 Q square by dQ गरौँ। यो बराबर आउँछ 1000 minus 2 into 12.5 Q, that is equal to 1000 minus 25 Q. Okay, अब एमआर निकालिसकेपछि लिडर फर्म केमा बस्छ? जहिले पनि अप्टिमम पोजिसनमा अथवा म्याक्सिमाइज रेभेन्यू गर्न खोज्छ। Leader firm seeks to maximize its own profit. The profit maximization condition कति लाउँछ? प्रफिट म्याक्सिमाइजेसन कन्डिसन एमआर बराबर एमसी। यो त सबैलाई थाहा भएकै कुरा हो। एमआर कति छ? एमआर कति छ? एमआर छ 1000 minus 25 Q र एमसी कति छ? एमसी कति छ? डोमिनेन्ट फर्मको एमसी कति छ? डोमिनेन्ट फर्मको एमसी त हामीलाई क्वेसनले दिएकै छ। डोमिनेन्ट फर्मको एमसी कति दिएको छ त? लिडरको अथवा डोमिनेन्ट फर्म भनौँ, 1 क्यू छ। कति छ त? 1 क्यू। 1000 बराबर 25 Q plus 1 Q, therefore 26 Q बराबर 1000, देयरफोर क्यू बराबर 1000 बाई 26 गर्नुहोस्, 38.46 युनिट्स हामीले के गर्न सक्छौँ? निकाल्न सक्छौँ। अब डोमिनेन्ट फर्मले बेच्ने क्वान्टिटी आइसकेपछि यसको प्राइस निकाल्न कुनै गाह्रो कुरा छैन। अगेन मैले के भन्न सक्छु त? प्राइस अफ लिडर फर्म अथवा dominant firm, price of the leader firm अथवा डोमिनेन्ट फर्म बराबर के हुन्छ त? पी बराबर हुन्छ 1000 minus 12.50 Q। ल, सो भ्यालु पुट गरौँ। 1000 12.50 into Q कति छ? 38.46, 38.46। यो बराबर आउँछ 1000 minus 480.75, 480.75 minus 1000 गर्नुहोस्, that is equal to rupees आउँछ 519, 519.25। हेर्नुहोस् है, 519.25 एन्सर। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ त? यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। एमा यो सोधेको छ। त्यसै गरेर बीमा के सोधेको छ हेरौँ। बीमा सोध्छ, प्रफिट म्याक्सिमाइजेसन गर्ने भइसकेपछि बीमा सोध्छ, what price will the two smaller firm charges भन्ने सोधिरहेको छ। बीमा सोधिरहेको छ। ल, अब लिडरले जुन प्राइस सेट गर्छ, त्यही प्राइस चाहिँ स्मलर फर्मले पनि के गर्ने हो भन्दाखेरि चाहिँ युज गर्ने हो भनिसकेपछि the two smaller firm follow price which is charge by leader firm. हेर्नुहोस् त, लिडर फर्मले जुन प्राइस चार्ज गरिरहेको छ, स्मल फर्मले पनि के गर्ने? त्यही कपी गर्ने हो भनेपछि so that small firm also charge बराबर कति त? 519.25, 519.25 charge गर्छ। त्यस्तै गरेर अब सीमा हेरौँ। सीमा के सोध्छ, त्यो पनि निकालौँ। सीमा सोध्छ, what will be the market share of large and small? Market सेयरको कुरा आउँछ।
Total market demand is given by कति हो त? पी बराबर 1000 माइनस 10 क्यू हो, 10 क्यू हो, होइन त? देयरफोर क्यू बराबर कति हुन्छ त? 10 क्यू बराबर 1000 माइनस पी, क्यू बराबर 100 minus P by 10 है त। दुईतिर गरिसकेपछि प्राइस त हामीहरूले कति राखेका छौँ? 519.25 राखेका छौँ। 519.25 by 10 गर्दाखेरि 151.925 गर्दाखेरि कति आउँछ त? यो बराबर आउँछ, एकछिन हेरिहाल्यौँ है, 48 पोइन्ट कति हुन्छ त? 48.075 आउँछ है त। यो चाहिँ के भयो? हामीहरूको चाहिँ मार्केट डिमान्डको कुरा आयो। टोटल मार्केट डिमान्ड कति छ हामीहरूको? यो डिमान्ड फङ्सन त हामीले कसको लिएका थियौँ? मार्केटको लिएको थियौँ नि। यो पनि नबिर्सिनु होला। मार्केटको डिमान्ड फङ्सन लिँदाखेरि चाहिँ मार्केटको डिमान्ड कति रहेछ त? 48.075 unit चाहिँ मार्केटको टोटल डिमान्ड रहेछ। यसमध्ये लिडर फर्मले कति प्रड्युस गर्नुभयो त? लिडर फर्मको कति छ हेरिहालौँ। लिडर फर्मको 38.46 कति छ त? 38.46 छ। लिडर फर्मको 38.46 युनिट छ भनेपछि यसलाई त दुईटाले फुलफिल गर्ने हो, होइन? स्मलर फर्म बाँकी रहेको त खास स्मलर फर्मले डिमान्डबाट स्मलर फर्मले बाँकी रहेको सप्लाई गरिसकेपछि बाँकी रहेको चाहिँ लिडर फर्मले हो। लिडर फर्मले धेरै गर्छ। स्मलर फर्मले यसरी निकाल्न पनि मिल्यो, होइन? जस मार्केट डिमान्डलाई दुईजनाले फुलफिल गर्ने हो, दुईटाको दिएको छ भने चाहिँ अर्को निकाल्न सकिहालिन्छ। भनेपछि 48.075 minus 38.46 गर्नुहोस् त कति हुन्छ? 48.075 minus 38.46 गर्दाखेरि 9.615 आउँछ। यसलाई 9.62 युनिट बनाइदिएँ है त, मैले युनिट बनाइदिएँ। त्यसैले चाहिँ हामीले के लेख्न सक्छौँ त? के लेख्न सक्छौँ त? Hence the small firm share 9.62 unit while leader firm share 38.46 units from market demand, होइन? मार्केटको डिमान्डबाट लिडर फर्मले चाहिँ 38.46 रहेछ, स्मल फर्मले कति रहेछ त? 9.62 युनिट रहेछ। यसरी चाहिँ दुईटाले सेयर गरेको देखियो यो क्वेसन नम्बर 12मा है त। त्यसै गरेर क्वेसन नम्बर 13को क्वेसन कपी गर्छु मैले।